Hello guys, welcome back to my channel. आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ unit 9 introduction to hypothesis testing. यो चाहिँ बीबीए, बीबीएम र बीआईएम को लागि चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यसबाट चाहिँ हामीलाई चाहिँ लङमा चाहिँ क्वेसन सोध्ने प्रोबाबिलिटी हुन्छ। अब हाइपोथेसिस चाहिँ अब दुई किसिमको हुन्छ, एउटा चाहिँ नुल हाइपोथेसिस हुन्छ, एउटा अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। अब चाहिँ नुल हाइपोथेसिस भनेको कस्तो चिज हो भने चाहिँ, कस्तो हाइपोथेसिस हो भने चाहिँ जसले चाहिँ जे चिज पनि हो हुन्छ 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 सधैँ पोजिटिभ हुने कि जे चिज पनि हुन्छ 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 भन्छ। यदि चाहिँ यो क्यालकुलेटर छ नि, यो क्यालकुलेटरको लाइफ चाहिँ 24 मन्थ हो भनौँ भने नि, यसले चाहिँ 24 मन्थ हो हुन्छ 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 भन्छ। अल्टरनेटिभले फेरि हुन्न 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 भन्छ कि योभन्दा धेरै पनि हुनसक्छ कि योभन्दा कम पनि हुनसक्छ। अब यसमा त अब यो अल्टरनेटिभमा फेरि टु टेल र वान टेल हुने चान्स हुन्छ। यदि चाहिँ हाम्रो चाहिँ लाइफ अफ क्यालकुलेटर is 24 month हो भने चाहिँ अब त्यो त नुल भयो, यदि होइन भने चाहिँ अल्टरनेटिभ हुन्छ। अब अल्टरनेटिभमा फेरि वान टेल र टु टेल हुन्छ। अब टु टेल भनेको कस्तो भयो भने चाहिँ यदि चाहिँ दुईवटा क्रिटिकल भ्यालुलाई चान्स गर्ने चाहिँ दुई ठाउँमा हुन्छ नि, त्यसलाई त्यस्तो कन्डिसनमा चाहिँ हामी चाहिँ टु टेल भनिन्छ। लाइफ अफ क्यालकुलेटर is 24 month भन्यो भने चाहिँ त्यो भन्न सकिन्छ, हो भने हो, होइन भने होइन। अब यति चाहिँ कि अब life of calculator more than अथवा ग्रेटर देन 24 मन्थ भयो भने यो चाहिँ के हुन्छ, राइट टेल हुन्छ। अब इरर पर्ने कतातिर हुन्छ, राइट साइडतिर हुन्छ। यो भ्यालुमा चाहिँ हामीले चान्स अफ इरर पर्ने चान्स हुन्छ। यदि चाहिँ life of calculator is less than 24 month, अब क्यालकुलेटर छ नि, यो क्यालकुलेटर 24 मन्थभन्दा सानो छ, थोरै छ भन्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ, राइट लेफ्ट टेल हुन्छ। त्यसै यसलाई चाहिँ हामी चाहिँ राइट वान टेल भन्न सकिन्छ। यो राइट टेल र लेफ्ट टेल छ नि, त्यसलाई चाहिँ हामी चाहिँ वान टेल भन्न सकिन्छ। अब चाहिँ वान टेल भनेर छुट्याउनलाई चाहिँ यहाँ नोट दिएको छ, हजुरले हेर्न सक्नुहुन्छ। एउटा चाहिँ less than, superior, taller, more than, better, smaller, at least, good quality, at most, increase, decrease, effective, taller, smaller, यस्तो यस्तो सोधेछ भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अब वान टेल भनिन्छ। एक्जाम्पलको लागि चाहिँ boys play more football than girls, यस्तो छ नि, मोर देन यस्तो यस्तो सोध्यो भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के भन्न मान्न सकिन्छ भने चाहिँ यो चाहिँ वान टेल हो भनेर बुझ्न सकिन्छ। अब यसको चाहिँ अब फर्मुला हुन्छ। अब फर्मुलामा जानुभन्दा अगाडि चाहिँ हामी चाहिँ के बुझ्नुपर्छ भने चाहिँ यसमा चाहिँ एउटा चाहिँ मिन र प्रपोर्सनवाला केस हुन्छ। अब मिनमा फेरि दुईवटा कन्डिसन हुन्छ, एउटा सिङ्गल मिन हुन्छ, एउटा डबल मिन हुन्छ। अब प्रपोर्सनमा पनि के हुन्छ भने दुईवटा कन्डिसन हुन्छ, एउटा चाहिँ सिङ्गलको हुन्छ, एउटा चाहिँ डबलको हुन्छ। अब त्यसपछि हामीले के गर्नुपर्छ, अब यो त के हो भनेर थाहा पाएपछि चाहिँ अब हाइपोथेसिस सेटअप गर्नुपर्छ। हाइपोथेसिस सेटअप भनेको चाहिँ यो उसो के हुन्छ हुन्न, हुन्छ हुन्छ, right tail left tail, right tail left tail, त्यसलाई चाहिँ भन्न सकिन्छ। राइट टेल हो कि लेफ्ट टेल हो भने छुट्याउनेलाई नै अब हामीले त्यसमा चाहिँ हाइपोथेसिस सेटअप गरिन्छ। अब हाइपोथेसिस सेटअप गर्ने के भने चाहिँ यो नुल हाइपोथेसिसले के भन्छ, HO equal to mu, त्यो चाहिँ लाइफ अफ क्यालकुलेटर 24 मन्थ हो भन्दा यसले चाहिँ हो भन्छ। अब यो नुलमा के हुन्छ भनेको थिएँ मैले, एउटा टु टेल हुन्छ, एउटा वान टेल हुन्छ। अब वान टेलमा फेरि के के हुन्छ, एउटा राइट टेल हुन्छ, एउटा लेफ्ट टेल हुन्छ। एउटा यसले चाहिँ बराबर हो भनौँ, त्यो चाहिँ के भयो, नुल हाइपोथेसिस भयो। अब यो तिनवटा केस छ नि, अब तिनवटा केस भनेको चाहिँ के हो भने चाहिँ अब यो अल्टरनेटिभ केस हो, यसले चाहिँ हुँदैन भन्छ। यसले यो हुँदैन भनेपछि यो के भयो, यो अल्टरनेटिभ हाइपोथेसिस भयो। अब यो चाहिँ ग्रेटर देन भन्छ नि, ग्रेटर देन भने चाहिँ यो राइट टेल भयो, त्यसपछि यो लेस देन छ भने चाहिँ यो टेल के अरे लेफ्ट टेल भयो। यतिलाई चाहिँ हामीले चाहिँ वान टेल भन्न सकिन्छ, यसलाई चाहिँ टु टेल भनिन्छ। यो चाहिँ सिङ्गलको केसमा भयो, यो चाहिँ मिनको। अब डबलमा कस्तो हुन्छ भने चाहिँ हाइपोथेसिस सेटअपमा चाहिँ डबल चाहिँ mu one equal to mu two हुन्छ है। यो चाहिँ म्यु वान चाहिँ बराबर हुन्छ भन्छ, यसले चाहिँ बराबर हुन्न भन्छ, यसले चाहिँ ग्रेटर देन हुन्छ, एउटा यसले चाहिँ लेस देन हुन्छ भन्छ। सेम कन्डिसन यहाँ पनि त्यही हो। प्रपोर्सनल चाहिँ प्योर प्रपोर्सन उस चाहिँ बराबर हुन्छ हुन्न, ग्रेटर देन लेस देन। यसमा नि proportion one equal to proportion two ए हुन्छ के हुँदैन, के हुन्छ हुँदैन, ग्रेटर देन लेस देन भनेर गर्न सकिन्छ। अब हामीले चाहिँ अब चाहिँ जेड स्ट्याटिक्स गर्छौँ भनेको जेड कल क्यालकुलेसन गरिन्छ। जेड कल क्यालकुलेसन गर्ने फेरि फर्मुला चाहिँ एउटा सिङ्गल र डबलको लागि फरक छ। त्यसै प्रपोर्सनमा पनि यो मिनको लागि भयो भने चाहिँ मिन अथवा पपुलेसनको लागि भयो भने चाहिँ यो चाहिँ प्रपोर्सनलको लागि भयो। अब यो जेड कल भनेको के भने चाहिँ अब Mean minus mu upon standard deviation upon sample n। यो फर्मुला यो भयो सिङ्गलको लागि। डबलको लागि फेरि standardize random variable minus standard random variable 2, त्यसपछि standard deviation square upon n plus standard deviation square 2 upon n 2 गरेर चाहिँ यो चाहिँ गर्न सकिन्छ। अब यो फर्मुला त यो हजुरले निकाल्न सक्नुहुन्छ। अब यो स्मल पी छ, एउटा चाहिँ क्यापिटल पी छ। यो स्मल पी निकाल्ने फर्मुला पनि एक्स अपन एन छ, त्यसपछि के हो 1 माइनस पी गरेर निकाल्न सकिन्छ। यो चाहिँ हामीले चाहिँ यति यो फर्मुलाहरू छ, यो चाहिँ फर्मुला चाहिँ हजुरले निकाल्न सक्नुहुन्छ, यो सल्युसनहरू गरेपछि बुझ्नुहुन्छ। अब चाहिँ level of significant क्वेसनमा यदि दिएको छैन भने चाहिँ हामीले चाहिँ 5% मान्नुपर्छ, यो चाहिँ याद गर्नु होला। अब क्रिटिकल भ्यालु अब 5% त छ नि, लेभल अफ सिग्निफिकेन्ट भ्यालु 5% भन्नु भने चाहिँ त्यसको क्रिटिकल भ्यालु भन्ने के हुन्छ भने चाहिँ यदि चाहिँ यो 5% छ, यो चाहिँ टु टेल हो भने चाहिँ 1.96 हुन्छ, यदि चाहिँ यो राइट टेल हो भने चाहिँ 1.645 हुन्छ, यदि चाहिँ लेफ्ट टेल हो भने चाहिँ अगाडि यो तानिदिने पोजिटिभ हुन्छ, यो माइनस लेख्न पर्दैन, 1.645 हुन्छ, बराबर हुन्छ। यो राइट टेल र लेफ्ट टेलको भ्यालु चाहिँ एउटा माइनस हुन्छ, अगाडि तानिदिनु भने चाहिँ प्लसमा जान्छ, यसरी गर्न सकिन्छ। अब चाहिँ if the Z col is less than or equal to Z tab, null hypothesis is accept. If Z col is greater than Z tab, alternative accept अथवा null hypothesis reject भनेर पनि सकिन्छ। अब चाहिँ हामीले चाहिँ हाइपोथेसिस सेटअप के अरे हाइपोथेसिस प्रब्लम सल्भ गर्दा चाहिँ हामीले चाहिँ पाँचवटा फर्मुला के अरे पाँचवटा स्टेप चाहिँ याद गर्नुपर्छ। पहिला सुरु चाहिँ हाइपोथेसिस सेटअप गर्नुपर्छ, त्यसपछि टेस्ट स्ट्याटिस्टिक्स गर्नुपर्छ, त्यसपछि लेभल अफ सिग्निफिकेन्ट फाइन्ड गर्नुपर्छ, त्यसपछि क्रिटिकल भ्यालु लाई गर्ने चान्सहरू हेर्नुपर्छ, त्यसपछि रिजल्ट र कन्क्लुजन अथवा डिसिजन पनि भन्न सकिन्छ यो। अब चाहिँ हामी केमा जान्छौँ भने चाहिँ अब न्युमेरिकलमा सल्भ गर्न जान्छौँ। यो चाहिँ अब टु टेलवाला क्वेसन हो, के यो डबलवाला क्वेसन हो। अब चाहिँ हामीले चाहिँ न्युमेरिकलमा जान्छौँ। ल सुरु गरौँ है त। A sample of height of 6400 Indian has a mean of 67.85 inch with a standard deviation of 2.56 inch, while the sample of height of 1600 British has a mean of 68.55 inch with a standard deviation of 2.52 inch. Do the data indicate that the British are on average taller than Indians at 5% level of significance भनेको छ। अब पहिला चाहिँ हामीले चाहिँ गिभन डाटाहरू सारौँ। गिभन डाटा पहिला चाहिँ इन्डिया र ब्रिटिस लेखौँ, त्यसपछि स्याम्पल साइज कति छ, स्याम्पल साइज अब इन्डियाको N1 कति छ, 6400 छ, त्यसपछि ब्रिटिसको कति छ, के अरे 6400 छ, त्यसपछि इन्डियाको 6400 छ, त्यसपछि ब्रिटिसको चाहिँ 1600 छ। त्यसपछि स्याम्पल मिन कति छ, 67.85 छ, 67.85 इन्च छ। त्यसपछि चाहिँ अब ब्रिटिसको कति छ, 68.55 इन्च छ। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन कति छ, 2.56 इन्च, के अरे 2.56 इन्च र 2। अनि चाहिँ हामीले के गर्नु पर्यो अब हाइपोथेसिस सेटअप हो स्टेप 2 के अरे स्टेप 1 भनेको त अब हाइपोथेसिस सेटअप भन्ने के हुन्छ भने नुल हाइपोथेसिस। अब यो त के भयो, डबलवाला दिएछ नि, त्यही भएर चाहिँ mu 1 is equal to mu 2 लेख्ने। Is there that is there is no significant difference between average height of Indian and British लेख्ने। त्यसपछि अल्टरनेटिभमा के गर्ने भने चाहिँ अल्टरनेटिभ हाइपोथेसिस, त्यसपछि mu 1 is less than mu 2, that is British are on average taller than Indian, के 68.55 र 67 पनि छ नि, त्यही भएर। अनि चाहिँ त्यसपछि अब यो त हुन्न भन्नु, त्यसपछि के भयो, लेफ्ट टेल भयो। अनि चाहिँ टेस्ट स्ट्याटिस्टिक्स गर्छ, स्टेप 2 चाहिँ टेस्ट स्ट्याटिस्टिक्स। अब यो त के भयो, डबलको हो नि, डबलको छ, त्यसपछि यो फर्मुला लाग्छ। फर्मुलामा ल्याउने के x1 minus x2, त्यसपछि यो फर्मुला भयो। अब x1 भनेको कति छ, 67.85 माइनस 68.55, त्यसपछि अन्डर राख्ने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर अपन, त्यसपछि पहिला वानवालाको गर्ने, त्यसपछि N1 यो फर्मुला हुने, त्यसपछि राख्ने, यो गर्दा यो भ्यालु आउँछ, त्यसपछि माइनस 9.91 आउँछ, त्यसपछि यो अगाडि जेड कल यो अगाडि यो तानिदिने भने चाहिँ 9.91 आउँछ। क्यालकुलेसन चाहिँ हाम्रो कति आयो, 9.91 आयो। क्यालकुलेसन यो आएपछि चाहिँ अब हामीले के गर्नुपर्छ भने चाहिँ अब स्टेप 3, अब चाहिँ हामी स्टेप 3मा जानुपर्छ। स्टेप 3मा के छ भने level of significant 5% भनेको कति छ, 0.05 छ। र क्रिटिकल भ्यालु, अब क्रिटिकल भ्यालु भनेको के छ भने चाहिँ यो 5% हो, त्यसपछि लेफ्ट टेल हो भनेपछि चाहिँ माइनस 1.645 आउँछ, माइनस 1.645 आउँछ। र तानिदिनु भने यो तानिदिनु भने चाहिँ the tabulation value of Z at 5% level of significant of one tail Test is -6.45 आउँछ। That is यो अड्तालिस भने चाहिँ 1.645 आउँछ। यसरी चाहिँ यो निकालिदियो। अब डिसिजन दिने, हामी यहाँ डिसिजन दिने एउटा यहाँ पढेका थियौँ नि एउटा, Z col is less than or is equal to Z tabulation, null hypothesis is accept, is Z col is greater than Z tab, then alternative hypothesis is accept. Col र अब ट्याब टेबुलेसन यो चाहिँ के छ, क्यालकुलेसनको हाम्रो कति आएको, यो चाहिँ जेड कल चाहिँ कति आएको छ, 9.91 आएको छ हाम्रो, 9.91 आएको छ। 9.91 is greater than Z tabulation method चाहिँ यो नुल हाइपोथेसिस रिजेक्ट हुन्छ अथवा चाहिँ अल्टरनेटिभ हाइपोथेसिस चाहिँ एक्सेप्ट हुन्छ भने लेख्दा नि हुन्छ। त्यसै लेख्ने null hypothesis is reject hence we can conclude that British are on average taller than Indian, यसरी लेख्न सकिन्छ। अब टूमा जाने, a auto company decide to introduce a new 6-cylinder car which mean petrol consumption is claimed to be the lower than that on the existing auto engine. It was found that the mean petrol consumption for the 50 car was 10 km per liter with a standard deviation of 3.5 km per liter. Test level of significant 5% whether the claim of new car consumption 9.5 km are average is acceptable. यो क्वेसन पढेपछि चाहिँ अब हामीले के गर्ने भने चाहिँ अब चाहिँ यो चाहिँ के, अब यो टु टेल हो कि वान टेल हो कि भने छुट्याउने। यो चाहिँ के भयो भने चाहिँ एभरेज छ नि, त्यही भएर चाहिँ यो चाहिँ वान टेल हो। त्यसपछि यो गिभन डाटाहरू सार्ने, स्याम्पल साइज कति छ, 50 कार्ड छ। त्यसपछि स्याम्पल मिन पेट्रोल कन्जम्सन यसको कति छ, 10 किलोमिटर पर लिटर छ। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन कति छ, 3.5 किलोमिटर छ। लेभल अफ सिग्निफिकेन्ट 5% छ। अनि चाहिँ हाम्रो चाहिँ त्यो म्यु कति दिएको छ भने चाहिँ 9.5 किलोमिटर दिएको छ। अब लेख्ने, अब हाइपोथेसिस सेटअप गर्ने। हाइपोथेसिस सेटअप गर्दा के गर्नुपर्ने चाहिँ नुल हाइपोथेसिस एच नुललाई चाहिँ एचओ भन्छ, सानो एच जिरो हो यो सानो लेख्छ। Mu is equal to 9.5 kilometer per, अब यो चाहिँ बराबर हुन्छ भने चाहिँ अल्टरनेटिभ के हुन्छ, बराबर हुँदैन भन्ने। अब यहाँ चाहिँ 10 र 9, 10 किलोमिटर पर लिटर र 9.5 किलोमिटर पर लिटर छ नि, यो 10 छ, यो चाहिँ 9.5 किलोमिटर यो सानो भयो, त्यही भएर चाहिँ यतापट्टि फर्कियो per liter. The test statistic under HO, the test statistic is Z col X bar minus mu upon standard deviation upon root n लेख्ने। त्यसरी 10.5 minus 9.5 3.5 upon यो गर्दा चाहिँ हाम्रो कति आउँछ, जेड कल चाहिँ 1.0101 आउँछ। अब स्टेप थ्रीमा के गर्ने भने चाहिँ लेभल अफ सिग्निफिकेन्ट निकाल्ने, अल्फा चाहिँ 5% छ, 0.05 आउँछ। स्टेप फोर चाहिँ क्रिटिकल भ्यालु। एक्जाममा चाहिँ हजुरले स्टेप 1 2 3 4 यस्तो यो लेखेको छु नि, त्यो लेख्न पर्दैन, यो पनि लेफ्ट टेलै हुन्छ। त्यसको लागि चाहिँ म डाइरेक्ट गरेँ, यसलाई चाहिँ 1.645 लेखिदिएँ। यो माथि गरेको नि, माथि गरिसकेको छौँ नि, त्यही भएर चाहिँ अब चाहिँ यो अब डिसिजन दिनुपर्छ। अब डिसिजन दिने, अब यहाँ जेड कल चाहिँ ट्याबुलेसनभन्दा चाहिँ कम छ भने चाहिँ there is no reject to null hypothesis अथवा चाहिँ null hypothesis is accept. We conclude that the claim of new car petrol consumption per liter on the average is acceptable भनेर लेखिदिने। यति गरेपछि चाहिँ पुग्छ। अब अर्को क्वेसन छ, एकदमै इम्पोर्टेन्ट खालको question. The mean life of a sample of 400 light tube produced by a company is found to be of 1570 hours with a standard deviation of 150 hours. Test the hypothesis that the mean life of the bulbs produced by the company is 1500 hour against the alternative hypothesis is greater than 1500 hours at 1% level of significant. पहिला चाहिँ गिभन डाटाहरू सारौँ। अब स्याम्पल मिन कति छ, 400 बल्ब छ। स्याम्पल मिन कति छ, 400 बल्ब छ। त्यसपछि स्याम्पल साइज कति छ चाहिँ 1570 छ यो छ। त्यसपछि यहाँ 1570 छ। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन कति छ, 150 आवर्स छ, 150 आवर्स स्ट्यान्डर्ड डेभिएसन। त्यसपछि के भनेको छ हामीलाई चाहिँ, अब चाहिँ ग्रेटर देन 1500 आवर्स छ भने चाहिँ नि यो एउटाले नुलले के भन्छ बराबर छ भन्छ, यसले चाहिँ अल्टरनेटिभ के छ यो ग्रेटर देन भन्ने छ नि, त्यही भएर चाहिँ null hypothesis greater than 1500 hour, यो चाहिँ राइट टेल भयो। त्यसपछि टेस्ट स्ट्याटिस्टिक्स गर्ने। अब under the HO the test statistics is Z col X bar minus mu upon standard deviation upon root n लेख्ने गर्दा चाहिँ यो त गर्दा चाहिँ जेड कल कति आउँछ 9.33 आउँछ। यो क्यालकुलेसन गर्नु भने चाहिँ यो आउँछ। र लेभल अफ सिग्निफिकेन्ट भनेको 1% भयो। 1% भनेको चाहिँ अब राइट टेल भनेपछि कति भयो भने चाहिँ राइट टेल भनेपछि जेड कल जेड अल्फा कति छ 2.33 आउँछ। अब 2.33 आयो, 2.33 जेड कल 0.01 भनेको 2.33 आउँछ। Decision since the Z col 9.33 is greater than the Z tab, so reject null hypothesis गर्ने। हामीले चाहिँ नुल हाइपोथेसिसलाई रिजेक्ट गर्ने। अनि हामीलाई चाहिँ के भने एक्जाममा चाहिँ यस्तो खाले क्वेसन पनि आउन सक्छ। यस्तो क्वेसन आउने प्रोभाबिलिटी 98% चान्स छ। अब मेसिन ए दिएछ, त्यसपछि मेसिन बी दिएछ, स्ट्यान्डर्ड डेभिएसन दिएछ, त्यसपछि चाहिँ एभरेज नम्बर अफ आर्टिकल दिएछ। त्यसपछि के भनेछ भने चाहिँ the above table give the information of the average number of article produce by machine A and B respectively, the standard deviation. त्यसपछि whether the both machine equally efficient on the basis of day of the produce 5%। यो इक्वली भनेछ भनेपछि चाहिँ के हुन्छ भने चाहिँ यो चाहिँ टु टेलवाला क्वेसन भयो, टु टेल भयो। सिम्पल साइज यो गिभन डाटा सार्ने, यो यहाँको यता सार्ने, अब सिम्पल साइज थपेर लेखेर। अनि चाहिँ यो स्याम्पल एभरेज उसमा कति छ 200 र 210 छ। त्यसपछि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन कति छ 200 र के 20 र 15 छ। नुल हाइपोथेसिस चाहिँ के हुन्छ दुईवटा चाहिँ बराबर हुन्छ भन्छ, म्यु वान र म्यु टू बराबर हुन्छ भने चाहिँ अल्टरनेटिभ के हुन्छ भने चाहिँ बराबर हुँदैन भनिन्छ। यहाँ इक्वल के अरे यो त बराबर हुन्छ भने चाहिँ अर्को के भन्छ हुँदैन भन्छ, त्यो त थाहा भएकै कुरो हो। त्यसपछि टेस्ट स्ट्याटिस्टिक्स गर्ने, under the HO the test statistics is Z col. यो चाहिँ के भयो डबलवाला उस भयो नि, डबल पनि भयो, त्यसपछि टु टेल पनि भयो। त्यसको लागि चाहिँ हामीले चाहिँ यो फर्मुला लाउँछौँ। त्यसपछि जेड कल चाहिँ x bar 1 minus x bar 2, त्यसपछि under root standard deviation of standard deviation 1 square plus standard deviation square 2, त्यसपछि अपन र त्यसपछि एन वान अप त्यसपछि एन टू लेख्ने। त्यसपछि चाहिँ क्यालकुलेसन भ्यालुहरू राखिदिएपछि चाहिँ हाम्रो चाहिँ कति आउँछ चाहिँ जेड कल चाहिँ 2.83 आउँछ। लेभल अफ सिग्निफिकेन्ट 5% भनेको 0.05 छ। यो चाहिँ के भयो चाहिँ अब यो त टु टेल हो, लेभल सिग्निफिकेन्ट भनेको 1.96 हुन्छ के राइट टेलको, त्यसपछि 5% के अरे टु टेलको 5% गर्दा चाहिँ 1.96 छ, त्यसपछि 1.96 जेड छ। त्यसपछि डिसिजन दिएपछि Z col is equal to 2.83 is greater than the Z tabulation 1.96, null hypothesis is reject. यसरी चाहिँ हामीले चाहिँ निकाल्न सकिन्छ। आशा छ हजुरले चाहिँ यो भिडियो चाहिँ राम्ररी बुझ्नुहुन्छ भनेर। Like, comment, share and subscribe गर्नुहोला र हाम्रो प्ले लिस्ट हजुरले चाहिँ हेर्न सक्नुहुन्छ, सबै च्याप्टर क्लियर छ।